कैलालीको लम्कीमा केन्द्रीय कार्यालय रहेको किसान बहुद्देश्य सहकारी संस्थाले पढ्दै कमाउँदै कार्यक्रम सुरु गरेको छ। संस्थाले स्थानीय सामुदायिक विद्यालयमा अध्ययनरत आर्थिक रूपमा विपन्न समुदायका छात्र छात्रालाई विद्यालयको सिफारिसमा कुखुराका चल्लाहरू वितरण गरेर सो कार्यक्रमको सुरु गरेको हो। संस्थाले पहिलो चरणमा स्थानीय सरस्वती मावि र नवज्योति माध्यमिक विद्यालयमा अध्ययनरत 20 जना विपन्न परिवारका विद्यार्थीलाई प्रति विद्यार्थी 5वटाका दरले न्यू हिमशिखर र अस्ट्रेलियन लोकल जातका कुखुराका चल्ला वितरण गरेको हो। विद्यार्थीको व्यावसायिक सिप विकास गर्दै परिवारको आय आर्जनमा टेवा पुर्याउनुका साथै अभिभावकलाई व्यावसायिक कुखुरा पालनतर्फ आकर्षित गर्ने संस्थाको योजना रहेको छ। भविष्यमा विद्यार्थी अथवा अभिभावकले व्यावसायिक कुखुरा पालन गर्न चाहेमा संस्थाबाट आवश्यक पुँजी, प्रविधि उपलब्ध गराउने र व्यावसायिक क्षमता अभिवृद्धि गरिदिने संस्थाका महाप्रबन्धक डम्बर बहादुर शाहले जानकारी गराउनु भएको थियो। संस्थाले दुईवटा विद्यालयका विद्यार्थीहरूलाई कुखुराका चल्ला वितरणका लागि छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा सहकारी संस्थाका सञ्चालक समिति सदस्य सरोज कुमार शाह, मणिराम नेउपाने, महाप्रबन्धक डम्बर बहादुर शाह, वडा सदस्य बुधराम चौधरी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खडकराज भाटले चल्लाहरू वितरण गर्नुभयो। विद्यालयका प्रधानाध्यापक दीपक भण्डारीले सुदूरपश्चिममै पहिलो पटक किसान बहुद्देश्य सहकारी संस्थाले विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रम सुरु गरेकोमा खुसी व्यक्त गर्नुभयो। वडा सदस्य बुधराम चौधरीले सहकारी संस्थाबाट सञ्चालन भइरहेका गरिब तथा विपन्न लक्षित कार्यक्रमले समुदायमा आशा जगाएको भन्दै सहकारी संस्थाले आगामी दिनमा समेत समुदायमुखी कार्यक्रमलाई निरन्तरता दिने अपेक्षा गर्नुभयो। विक्रमसम्म 2052 सालमा स्थापना भएको संस्थाले वित्तीय, कृषि र माट गरी 3वटा व्यावसायिक युनिटहरू मार्फत आफ्ना सदस्यलाई सेवा दिँदै आएको छ। सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको राजापुर नगरपालिकामा कार्यक्षेत्र रहेको संस्थामा 93,000 भन्दा बढी शेयर सदस्य रहेका छन्। संस्थाको कुल कारोबार 7 अर्ब 20 करोड रहेको छ।